दर्शकवृन्द, जय मसीह। नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका पास्टर स्वर्गीय रोबर्ट कार्थक, जो केही दिन अगाडि मात्रै 95 वर्षको उमेरमा उहाँले प्रभुमा विश्राम लिनुभयो र त्यसको 3 दिन पछाडि र यही जेठ 7 गते राति 8:29 बजे उपचारको क्रममा उहाँका ज्येष्ठ सुपुत्र पास्टर सामुएल डन कार्थकलाई पनि अनन्तको लागि प्रभुले आफ्नो घरमा बोलाउनु भयो र उहाँले अस्पतालमा उपचार गराउँदा गराउँदै भौतिक शरीरमा विश्राम लिनुभयो। यतिखेर कोभिड-19ले गर्दा संसार आक्रान्त, त्यसैमा पनि नेपालमा दिन प्रतिदिन कोभिडको सङ्क्रमणको कारणले गर्दा मृत्यु हुनेहरूको सङ्ख्या बढिराखेको यो विकराल र भयावह अवस्थामा र नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चले आफ्ना अभिभावक स्वर्गीय पास्टर रोबर्ट कार्थक र उहाँका छोरा स्वर्गीय सामुएल डन कार्थकलाई भौतिक रूपमा गुमाउँदाखेरि यतिखेर नेपालमा भएका नेपाली इसाईहरू मात्र होइन, विश्वभरमा भएका नेपाली भाषी इसाईहरू यतिखेर दुखित भएका छन्, स्तब्ध भएका छन्। उहाँहरूलाई चिन्ने र सारा विश्वभरमा भएका नेपाली भाषी क्रिस्चियनहरू यतिखेर शोकाकुल भइराखेको अवस्थामा, दुखित भइराखेको अवस्थामा स्वर्गीय रोबर्ट कार्थक र स्वर्गीय सामुएल डन कार्थकका भाइ, जो स्वर्गीय रोबर्ट कार्थकका कान्छा सुपुत्र हुनुहुन्छ, दानियल कार्थक, उहाँलाई दानु पनि भन्ने गरिन्छ। उहाँले एउटा आफ्नो दाजुको सम्झनामा तपाईँ हामी सबैलाई यतिखेर सिङ्गो विश्वभरका नेपाली भाषी इसाईहरू शोकाकुल भइराखेको अवस्थामा उहाँले एउटा मार्मिक पत्र सोसियल मिडियामा सार्वजनिक गर्नुभएको छ। उहाँले आफ्नो स्वर्गीय बुवा रोबर्ट कार्थक र आफ्ना दाजु स्वर्गीय सामुएल डन कार्थकलाई लक्षित गर्दै सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको यो मार्मिक पत्र तपाईँ समक्ष पढ्ने अनुमति चाहन्छु। यतिखेर स्वर्गीय रोबर्ट कार्थक, उहाँका जेठा सुपुत्र स्वर्गीय सामुएल डन कार्थक विश्वभरमा भएका नेपाली भाषी इसाईहरूले भौतिक रूपमा गुमाएपछि शोकाकुल बनेका र दुखित बनेका हामी नेपाली भाषी सबैलाई यो पत्रले सान्त्वना मिल्नेछ भन्ने विश्वास लिँदै नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका स्वर्गीय पास्टर रोबर्ट कार्थक र उहाँका ज्येष्ठ सुपुत्र स्वर्गीय सामुएल डन कार्थकका भाइ र रोबर्ट कार्थकका कान्छा सुपुत्र दानियल कार्थकले लेख्नुभएको यो पत्र तपाईँ समक्ष वाचन गर्ने अनुमति चाहन्छु। हिजो रातभरि सुत्नै सकिनँ, सामुको फ्युनरल पनि हेर्नै सकिनँ। छटपटाउँदा छटपटाउँदै घामको उज्यालो पनि कोठाभित्र छिर्यो। त्यसबेला मनमा जे जे आयो त्यही लेखेँ। हामी तीनजना, आपा, सामु र म, आमाको जन्मदिन अक्टोबर 22 तारिकको बिहान मेरो ब्रुकलिनको अपार्टमेन्टमा ब्रेकफास्ट खाँदै आमाको अनि हाम्रो परिवारको पुराना कुराहरू याद गर्दै थियौँ। सामुले त्यति बेला हामी परिवार चारजना मात्रै घरमा प्रशंसा निवास धोबीखोलामा केवल एक रात मात्रै बिताएको कुरा याद गरायो। घरमा पाहुना नभएको त्यो एकमात्र रात। त्यस्तै बडादिन ताका वनभोजको तयारी गर्न आउनेहरूलाई मैले बाटो छेकेर मलाई बर्थडे प्रेजेन्ट नदिएसम्म भित्र जान नदिएको भनेर आफाले खुबै हँसाउनु भयो। त्यति बेला मैले मेरो मनमा धेरै अघिदेखि लागेको कुरा सुनाएँ। आपा, तपाईँलाई ज्ञानेश्वर चर्चको संस्थापक बनेको मलाई त्यति चित्त बुझ्दैन। मेरो बुझाइअनुसार खास संस्थापक त प्रभु हो। आफाले सहमति जनाउँदै टाउको हल्लाएर भन्नुभयो, हो हो, ती सबै मानिसहरूले भनिदिएको मात्रै हो। मलाई त्यतातिर केही ध्यान पनि जाँदैन, वास्ता पनि लाग्दैन। Topic closed. Fast forward, fast forward. Computer स्क्रिनमा आपाको फ्युनरल हेर्दै गर्दा घरिघरि नेपाली इसाई मण्डलीका संस्थापक बनेको सुन्दा फेरि मनमा त्यही कुरा खेल्न थाल्यो। यो मेरो व्यक्तिगत सोचाइ हो, मैले कसैको सहमति खोजेको होइन। मेरो आपाले आमालाई विवाह गरेर नेपाल ल्याउँदा उहाँहरूसँग केवल एउटा मात्रै पकाउने भाँडा थियो रे। भात पकायो, पस्कियो, भाँडा धोयो, झोल भएको तरकारी त्यसैमा पकायो अनि खायो। यो मैले उहाँहरूको त्यागको या योगदानको कुरा सुनाउनलाई भनेको होइन, तर यदि पास्टर रोबर्टले त्यस्तो अवस्थामा आफ्नै बलले ज्ञानेश्वर मण्डली स्थापना गर्न खोज्नु भएको भए मलाई लाग्छ त्यति बेला उहाँलाई मण्डली त के, दुईवटा इट्टा या दुईजना विश्वासी जोड्न पनि धौधौ हुन्थ्यो। मैले आफ्नै आँखाले देखेको हुँ, मानिसले स्थापना गरेका मण्डलीहरू, आपाभन्दा धेरै पढेका अगुवाहरू, धेरै पैसा भएका मण्डलीहरू मेरै आँखा अघि टुक्रिएर झै झगडामा मुछिएर अदालतमा समेत पुगेकाहरू।
मैले बुझेको अनुसार मण्डली भनेको अर्गनाइजेसन या क्लब होइन, मानिसले स्थापना गर्न सक्ने। त्यसो त यदि कसैले त्यस्तो सम्झने हो भने अब आपा पनि हुनुहुन्न, सामु पनि छैन। के म मेरो अंश या ओहदा माग्न फर्केर आउँ त? धन नमान्नुहोस्, म आउँदिनँ। पास्टर रोबर्ट सेलिब्रिटी होइनन्, एक साधारण पास्टर थिए। आफ्नो कर्तव्य सिद्ध्याएर घर गए। डर लाग्छ मलाई, कहीँ उहाँको महिमा गाउँदा गाउँदै उहाँले जीवनभर सेवा गर्नुभएको परमेश्वर त कतै ओझेलमा पार्दै छैन। म उहाँको मृत्युको शोक होइन, उहाँको त्यति लामो उमेर र सेवकाईको लागि धन्यवादी भएर सान्त्वना लिँदैछु। नेपाली इसाई मण्डली मानिसले स्थापना गरेको हुँदै होइन। आपा र सामु दुवैलाई एकैचोटि घर लिएर जानुमा परमेश्वरको ठूलो योजना छ। उहाँले आफ्नो मण्डली आफैले सम्हाल्नुहुन्छ, म विश्वस्त छु। मान्छेको कुरो होइन, परमेश्वरको आवाज सुन्ने हो भने। मेरो व्यक्तिगत सोचाइ र बुझाइ अनुसार मेरो आपा, आमा र दाइले नेपाली इसाई मण्डलीमा गर्नुभएका सबै कामहरू उहाँहरूले सौभाग्य साथै कर्तव्य भनेर लिनुभएको थियो। त्यस कारणले गर्दा नेमले उहाँहरूप्रति ऋणी छ भन्नु मलाई चाहिँ एकदमै ठिक लाग्दैन। धन्यवादी हुनु रहनु बेग्लै कुरो हो, ऋणी छ भन्नु परमेश्वरको अपमान गर्नु हो, कारण उहाँले हाम्रा सबै ऋणहरू कलवरीको क्रुसमा तिरिसक्नु भएको छ। झन् मण्डली कुनै व्यक्तिको ऋणी छ भन्नु त अति नै अपमानजनक कुरा हो। यसैले संस्थापकको सट्टा बरु सहसंस्थापक शब्द प्रयोग गर्ने र ऋणी भन्ने शब्द चलाउँदै नचलाउँदा उत्तम होला। नेमका गुरुजनहरू अनि सबै सदस्य परिवारलाई मेरो आपा र दाइलाई दिनुभएको माया र सबै सहयोगको लागि म हृदयदेखि नै व्यक्तिगत धन्यवाद दिन चाहन्छु। दानु अनकोटमा गएर अफिसियल्ली नाम फेरेर रोबर्ट कार्थक जुनियर पो राखौँ कि भनेर पनि सोच्दैछु। कतै सुनिहाल्नुभयो, पढिहाल्नुभयो भने अचम्म नमान्नुहोला। दर्शकवृन्द, आफ्नो बुवा र आफ्नो दाजुको सम्झनामा र नेपाली मण्डलीलाई र विश्वभरमा भएका नेपाली भाषी चर्चहरूलाई सान्त्वना दिनुभएको यो पत्र मैले सामाजिक सञ्जालबाट साभार गरेको हुँ। मैले यो पत्र आज जस्ताको तस्तै तपाईँ समक्ष वाचन गरेर सुनाएँ र उहाँले आफ्नो नाम दानु मात्रै राख्नुभएको थियो, तर मैले सबैले यो कुरा नबुझ्नुहोला भनेर दानियल कार्थक भनेर भनिदिएँ। मैले जानेअनुसार उहाँको नाम दानियल कार्थक हो र उहाँको घरमा बोलाउने नाम दानु। दर्शकवृन्द, नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका पास्टर रोबर्ट कार्थक जो 95 वर्षको उमेरमा प्रभुमा विश्राम लिनुभयो र उहाँले विश्राम लिनुभएको 3 दिन पछाडि यही जेठ 7 गते शुक्रबार राति 8:29 बजे उपचारको क्रममा उहाँका ज्येष्ठ सुपुत्र पास्टर सामुएल डन कार्थकले पनि प्रभुमा विश्राम लिनुभयो। दर्शकवृन्द, यो पत्र तपाईँलाई कस्तो लाग्यो? मैले यो पत्र सामाजिक सञ्जालबाट साभार गरेको हुँ, गल्ती भए क्षमा दिनुहोला। र यो पत्रले स्वर्गीय पास्टर रोबर्ट कार्थक र उहाँका सुपुत्र पास्टर सामुएल डन कार्थकको विश्राम पछाडि शोकाकुल भएका विश्वभरमा भएका नेपाली भाषी चर्चहरूलाई, नेम चर्चका पास्टर अगुवाहरू, सदस्यहरूलाई र नेपालमा भएका नेपाली भाषी क्रिस्चियनहरूलाई उत्साह मिल्नेछ। म स्वयंलाई पनि उहाँको यो पत्रले उत्साह मिल्यो। पत्र वाचन कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।